जेन-जी आन्दोलनमा मानवाधिकार उल्लङ्घनका घटना र अबको दिशानिर्देशनमा केन्द्रित रहेर हामी छलफल गर्न गइरहेका छौँ। मानवाधिकार कर्मी वरिष्ठ अधिवक्ता राजु चापागाईज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। म कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजीले। हजुर, मानवाधिकार कर्मी वरिष्ठ अधिवक्ता राजु चापागाईज्यू कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, अब यो कार्यक्रममा हामी मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र सङ्क्रमणकालीन न्यायको सेरोफेरोमा रहेर कुरा गरिरहँदाखेरि जुन जेन-जी आन्दोलन भयो, आन्दोलनमा हेर्ने हो भनेदेखि त चरम मानवाधिकार उल्लङ्घनका घटनाहरू देखिए होइन। अब यसलाई कसरी सम्बोधन गर्ने र अबको नेपालको दिशा निर्देशन चाहिँ के हुन सक्छ, यसकै सेरोफेरोमा रहेर हामी छलफल गर्दाखेरि चाहिँ अब मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई चाहिँ अब कसरी चाहिँ सम्बोधन गर्न सकिएला, यहीँबाट हामी छलफल गरौँ।
अलिकति हामीले अब यो किन यस्तो साइकलमा हामी फँसिरहेछौँ प्रत्येक पटक होइन, प्रत्येक पुस्ताले चाहिँ बलिदानी गर्नुपर्ने होइन।
हो, एक्ज्याक्टली,
म आफै 46 सालदेखि लिएर अहिलेसम्म होइन हेरिरहेको छु, इन्भल्भ पनि भइराखेको छ कतिपय सन्दर्भमा होइन।
हो, एकदमै 46 सालमा जेन-जी नै थियो होला होइन?
अब त त्यति बेला पञ्चायत गएपछि त होइन, म 16 वर्षको थिएँ, आइएलमा भर्खर जोइन गरेको थिएँ होइन, आन्दोलनमा पार्टिसिपेट पनि गरे हो नारायणगढमा होइन, सँगै गएको साथीलाई गोली लागेको पनि हो।
हो नि, हो नि, हो नि, हो हो हो,
तर के थियो भने परिवर्तन आइसकेपछि त अब त यो होइन, अब राम्रो हुन्छ, अब राम्रो हुन्छ, लोकतन्त्र आयो भन्ने थियो नि त होइन।
परिवर्तन हुन्छ कि सुशासन हुन्छ कि भन्ने थियो होइन? हो।
तर फेरि त्यो भएन। त्यसैले हामी अलिकति रुट कजमै गएर हेर्नुपर्छ जस्तो लाग्छ होइन। यो ठिक छ, यसको कारणले विभिन्न खालको दुष्परिणाम आएको छ होइन, मिडिया हाउसकै यो हालत छ होइन, अरू थुप्रै चाहिँ निजी क्षेत्रमा नि त्यो खालको आक्रमण भएको छ। अब हाम्रो सरकारी सम्पत्तिको त कुरै नगरौँ होइन, इरिपेयरेबल लस, यो कहिल्यै पनि हामी रिपेयरै गर्न सक्दैनौँ। त्यो भवन त ठडिएला, तर होइन त्यहाँका चाहिँ मूल्यवान दस्तावेजदेखि लिएर तपाईँको पिपुलमै परेको एउटा साइकोलोजिकल होइन सकको कुराहरू होइन, यो त एउटा मुटुमाथिकै आक्रमण हो नि त होइन।
कति चिजहरू छ नि त, हो नि।
त्यसैले यस्तो खालको चाहिँ दुष्परिणामहरू देखिएको छ। तर यस्तो किन भइरहेको छ होइन, यसको पछाडिको कारण के हो?
होइन, हजुरले भनिरहँदा जस्तो मलाई अलिकति हजुरले भन्नुभयो नि 46 साल, त्यसपछि 10 वर्षको सशस्त्र द्वन्द्व, त्यसपछि 62-63को जनआन्दोलन होइन, त्यसपछिका आन्दोलनहरू हेर्ने हो भनेदेखि सबैभन्दा क्षति भएको चाहिँ अहिले यो समय चाहिँ त्यसरी देखिन्छ। किनभने लामो समयकोमा आन्दोलन गर्दाखेरि पनि यति धेरै भएको थिएन यस्ता संरचनाहरू र यसै गरी व्यक्तिको चाहिँ भनौँ न किशोर किशोरीहरूलाई यसरी ताकेर गोली नै हानेर, टाउकोमै गोली हानेर चाहिँ हत्या भएको चाहिँ थिएन होइन।
हो, होइन, यो खालको बर्बरता हो होइन, बर्बरता चाहिँ देखिएको थिएन वास्तवमा।
तर यो पटक चाहिँ एकदमै हजुर
यति छोटो समयमा यति धेरै क्षति हामीले पहिला बेहोरेका थिएनौँ।
हजुर हजुर, यो त ठ्याक्कै 24 घन्टा भनौँ न होइन।
हो,
हजुर, अब त्यो हजुरले भनेको जस्तो चाहिँ ठ्याक्कै मैले त्यही जोड्न खोजेको, यो हामीले पहिलादेखि नै अलिअलिबाट सुरु भएको र परिवर्तन हुन्छ भन्ने आशा गरेको त्यो समुदायलाई पनि हामीले समेट्न सकेनछौँ अथवा हाम्रा इच्छाहरू पनि पुरा हुन सकेनछन् भन्ने हो कि के हो त दाइ?
हजुर। अब यो चाहिँ कस्तो हो अस्तिको भने एक खालको चाहिँ क्लाउड ब्रस्ट भन्छ नि होइन, कहिलेकाहीँ त्यो यस्तो माथिबाट खनाएको जस्तो गरी पानी आउँछ नि, त्यस्तै अवस्था के विभिन्न खालको त्यो पृष्ठभूमिमा हामी हेरौँ त होइन।
हजुर।
अब सरकारको विभिन्न जिम्मेवार निकायहरूको हालत, सचिव पनि मुसिएको छ, मन्त्री पनि मुसिएको छ, पूर्व मन्त्री पनि मुसिएको छ विभिन्न खालको घोटालाहरूमा होइन, प्रधानमन्त्रीको नाम पनि आइरहेको छ। सबै तपाईँको चाहिँ पोलिटिसियन, त्यति बेलाको चाहिँ राजनीतिक त्यहाँदेखि लिएर कर्मचारी तन्त्र सबै कुशासनको चाहिँ एउटा त्यो चक्रव्यूहमा फँसेको, कसले कसलाई कारवाही गर्ने भने जस्तो स्थिति थियो होइन। यो के पिपुलमा चाहिँ एकदमै विभिन्न क्षेत्रमा हामीले हेऱ्यौँ भने फ्रस्ट्रेसनहरू त्यो पोखिँदै आएकै थियो। चाहे हामी लघु वित्तको कुरा गरौँ, सहकारीको कुरा गरौँ, मिटर ब्याजको कुरा गरौँ, उखु किसानको कुरा गरौँ होइन, अब सङ्क्रमणकालीन न्यायको यो चाहिँ द्वन्द्व पीडितको कुरा गरौँ होइन, पटक पटक गरिएका चाहिँ प्रतिज्ञाहरू, कमिटमेन्टहरू चाहिँ पुरा भइरहेका थिएन। विचार अभिव्यक्तिमाथिको चाहिँ आक्रमणको कुरा गरौँ, विभिन्न ढङ्गले अङ्कुश लगाउने कुराहरू। त्यसैले यो लोकतन्त्रको आवरणमा होइन एक खालको तानाशाही होइन चलिरहेको थियो। अधिनायकवादी चाहिँ प्रवृत्ति चाहिँ हाबी भइरहेको थियो। नेताहरूमा चाहिँ अहङ्कार होइन, पार्टीभित्र पनि हेरौँ न, कुनै पार्टी जस्तो पार्टी थियो र अहिले पनि छैन नि, अझै पनि। किनभने नेतामा जुन खालको अहङ्कार, लोभ, लालच होइन, र त्यो वरिपरि झुम्मिने त्यो एउटा धर्मगुरुका चाहिँ अनुयायी जस्तो, कसैले पनि नेतालाई च्यालेन्ज गर्न नसक्ने, ठुलो ठुलो हेरेर बस्ने, अफसरको चाहिँ मात्रै तपाईँको खोजी गर्ने, अनि यस्तो खालको भइसकेको थियो कि हामी आवरणमा चाहिँ पुरा लोकतन्त्र छ होइन, सुशासन छ, यति राम्रो चाहिँ संविधान छ हामीले होइन, त्यति लामो समय लगाएर लेखिएको छ, त्यति ठुलो चाहिँ बलिदानी होइन सङ्घर्ष ऐतिहासिक रूपमा हामीले हेऱ्यौँ भने होइन त्यसको परिणामको रूपमा त्यो आएको छ। तर हाम्रो चरित्र, हाम्रो व्यवहार भनेको चाहिँ सामन्ती नै भयो, वर्गीय नै भयो होइन। त्यसले अब पनि फेरि होइन यहाँ व्यवस्थाको परिवर्तनकै कुरा आइरहेको छ कि होइन।
हजुर, एक्ज्याक्टली। अब मैले त्यहीँनिर जोड्न खोज्दै थिएँ, त्योबाट नै यहाँसम्मको परिणाम हो। हामीले हजुरले अघि भनेको जस्तो चाहिँ पुस्ताले चाहिँ बलिदान दिनुपर्ने, हामीले इतिहास हेर्ने हो भनेदेखि बलिदान दिनुपर्ने, ती बलिदान दिएकाहरूको चाहिँ अवमूल्य हुने होइन, किनभने यस्ता किसिमका घटनाहरूमा हामीले जे पनि गर्नु मिल्दो रहेछ भन्ने किसिमको मनोबल चाहिँ वृद्धि भइरहेछ नि त होइन।
एकदम एकदम हो,
अनि त्यसमा चाहिँ छानबिन नहुने होइन, छानबिन भएर दोषीलाई दण्ड सजायको भागीदार नबनाइने, कानुनी दायरामा नल्याउने, त्यसको परिणाम न आज यति धेरै क्रूरता देखिएको हो नि त होइन।
हो, एकदम एकदम हो,
त्यो सुरु अलिअलि अलिअलिबाट भयो, त्यो चाहिँ ए जे गरे पनि हामीले हुँदो रहेछ भन्ने किसिमको चाहिँ मनोवृत्ति बढ्दै गइसकेपछि अहिलेको यो क्रूरता देखिएको हो नि त।
हो, हो,
घुसपेट भनौँ जे भनौँ होइन, जे चाहिँ आपराधिक मानसिकता भएका व्यक्तिहरूले अथवा आफ्नो उद्देश्य पुरा गर्नका लागि चाहिँ योजनाबद्ध तरिकाले चाहिँ यो खेल खेलियो नि त होइन।
हो, हो, हो,
भनेपछि त अब यसमा चाहिँ सबैभन्दा चाहिँ अब यो कसरी छानबिन प्रक्रियालाई कसरी अगाडि बढाउने होइन, एउटा समग्रमा सबैले विश्वास गर्ने खालको वातावरण बनाउनु पनि त जरुरी छ नि त अबको अवस्थामा।
होइन एकदमै। पहिला त यो शासकीय चाहिँ मनोवृत्ति कस्तो हुनु भएन भने होइन यसलाई अहिले थामथुम पार्ने हाम्रोमा आयोगहरू जति पनि बन्छन् तत्कालको एउटा चाहिँ जनताको आवेग, आक्रोश होइन त्यसलाई चाहिँ थामथुम पार्ने हिसाबले मात्रै उपयोग भयो कि। मानिलिउँ मल्लिक आयोगको चाहिँ प्रतिवेदन कार्यान्वयन भएको भए त्यसका सिफारिसहरू होइन, रायमाझी आयोगको चाहिँ तपाईँको प्रतिवेदनका सिफारिसहरू कार्यान्वयन भएको भए होइन, धेरै हामी टाढा नजाउँ। यो हाम्रो त दण्डहीनताको संस्कृति त कोत पर्वदेखि नै छ नि त होइन। कुनै पनि तपाईँको यो सिरियस खालको उल्लङ्घनका घटनाहरू, ज्यादतीहरूको छानबिन भएर जवाफदेहिता सुनिश्चित गरेको रेकर्डै छैन। त्यसैले हाम्रोमा त दण्डहीनता त एउटा संस्कारकै रूपमा बसिरह्यो र राज्यले अथवा यो चाहिँ शासकहरूले चाहिँ त्यसलाई संरक्षण नै गर्दै गए आफ्ना बेनिफिटको लागि। होइन भने होइन लोकमान चाहिँ कसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको होइन प्रमुख हुन आउँथे र होइन।
हो हो
थुप्रै चाहिँ विगतमा 62-63मा चाहिँ होइन यो कारवाही हुनुपर्छ भनेकाहरूलाई हामीले प्रमोट गऱ्यौँ होइन। कोही सशस्त्र सङ्घर्षमै चाहिँ इम्प्लिकेटेड भएको होइन त्यति बेला उल्लङ्घनमा तिनीहरू पनि कहाँ कहाँ कुन कुन पदमा पुगिसके। त्यसैले हाम्रो यो अस्तिको घटनाको पछाडि तपाईँले यदि रुट कजमा जानुहुन्छ भनेदेखि त्यो चाहिँ दण्डहीनता नै हो होइन।
हजुरले भनेको जस
शक्ति प्रयोगका, अनुचित शक्ति प्रयोगका चाहिँ थुप्रै घटनाहरू विगतमा घटे सेक्युरिटी फोर्सेसले गरेका होइन। यो चाहिँ गैर कानुनी हत्यादेखि लिएर धेरै कुराहरू हामीले भन्दै आएको हो नि त, यसमा चाहिँ जवाफदेहिता सुनिश्चित गर्नुपर्छ भनेर, तर त्यो भएन होइन। तिनकुनेकै घटनाको राम्रो छानबिन भएन होइन।
हो नि,
त्योभन्दा अगाडि थुप्रै यहाँ चाहिँ बालकुमारीको घटनाको जिम्मेवारलाई कहाँ दोषी बनाइयो र होइन।
हो।
त्यो मात्रै होइन, मुकुलुङको त्यो आन्दोलनमा पनि त्यहाँ होइन थुप्रै चाहिँ प्रहरीको ज्यादती भएको छ होइन।
मधेस आन्दोलन भयो, त्यहाँ पनि भएन।
त्यसैले मधेसको त्यस्तै छ। त्यसैले यो त के हो भने दण्डहीनताको उपज हो। हेर्नुहोस् अस्तिको चाहिँ त्यो जुन भयो प्रहरीबाट जुन खालको चाहिँ घटना भयो र त्यसको एउटा होइन प्रतिकार स्वरूप भोलिपल्ट चाहिँ निकै ठुलो आक्रोश चाहिँ आयो र सँगसँगै त्यहाँ खेल्ने विभिन्न स्वार्थ चाहिँ पुरा गर्न खोज्नेहरूले सङ्गठित रूपमा फेरि त्यसलाई उपयोग दुरुपयोग पनि गरे होइन।
हो, दुरुपयोग गरे, उपयोग त के भन्नु, दुरुपयोगै गरे।
नत्र त्यो लेजिटिमेट हिसाबले माग राख्नको लागि होइन आक्रोश व्यक्त गर्नको लागि त्यो ढङ्गले चाहिँ तपाईँको प्लान्ड वेमा होइन फायरलाई चाहिँ वेपनाइज गरेर आगोलाई होइन हतियारको रूपमा प्रयोग गरेर त्यो ढङ्गको चाहिँ आक्रमण हुने थिएन होइन।
हुँदैन। हो।
त्यसमा केही न केही त्यसैले यो छानबिनले त त्यो रुटसम्म नै पुग्न पर्यो, प्याटर्न ट्रेन्डलाई पनि हेर्न पर्यो होइन, नीतिगत रूपमा अथवा कानुनी रूपमा कहाँ के बेरियर छ त्यसलाई पनि हेर्न पर्यो होइन। त्यो सङ्गठित पर्छ, त्यो षड्यन्त्र गर्नेसम्म चाहिँ हुनु पर्यो कि हाम्रोमा त्यस्तो छैन। खाक बोकेर एक ठाउँबाट अर्को ठाउँमा लानेलाई कारवाही हुन्छ यहाँ होइन।
हो
गैँडा मार्नलाई प्लान गर्नेलाई चाहिँ कहिल्यै पनि छोइँदैन।
हो।
उसको नेक्सस चाहिँ पुलिससँग छ, पोलिटिसियनसँग छ होइन, देश विदेश सबैतिर उसको चाहिँ छ। त्यसैले त्यो जालो चाहिँ वास्तवमा कसले यो षड्यन्त्र गर्यो होइन, कहाँबाट यो स्थिति सिर्जना भयो र के के होइन फेल भयो त यो चाहिँ पुलिसकै पनि होइन चेन अफ कमान्डमा अथवा चाहिँ पोलिटिकल लेभलबाट पनि कहाँ कसले चाहिँ के गडबडी गर्यो, किन त्यति धेरै व्यक्तिहरू मारिए, भोलिपल्ट आज जसो पनि भोलिपल्ट पनि होइन, दुवै दिनको घटनाको बारेमा हामीले साङ्गो पाङ्गो सबै टोटालिटीमा चाहिँ होइन त्यसलाई अनुसन्धान गरेर बाहिर ल्याउनुपर्छ होइन।
हो नि। हजुर।
खालि यो चाहिँ होइन कसले गोली हानेको थियो, त्यसपछि को मर्यो होइन भन्ने ढङ्गले मात्रै होइन, समग्रमा नै त्यसलाई चाहिँ भोलिपल्टको पनि त्यही नै हो होइन।
समग्रमा सबै किसिमले हो नि।
अहिले कतिपयले त्यसलाई रोमान्सिजाइ के अरे यो एउटा रोमान्सको रूपमा नि त्यहाँ गए, पार्टिसिपेट गरे, त्यसपछि प्रहरीको ड्रेस लाए, के गरे, नाचे होइन, रमाएका मान्छेहरू चाहिँ भिजिबल भएर आइरहेको छ भिडियोहरूमा पनि, तिनीहरूलाई अलिअलि पक्राउ गरेको पनि भन्ने छ।
हो हो। हो।
तर वास्तवमा यसको योजनाकार को थियो त?
हो, त्यहाँसम्म पुग्नु पर्यो।
भिडले त आक्रोश व्यक्त गर्छ, ढुङ्गो मुढो गर्छ, कोही मान्छेलाई पिट्ला, लछार पछार गर्ला, तर पेट्रोल लिएर आएर त्यो ढङ्गको चाहिँ आगजनी एकदमै त्यो त स्किल्ड होइन, ह्युमन रिसोर्सले गर्ने हो त्यो चाहिँ होइन, दस्ताले त्यो फोर्सले गर्ने हो, त्यो त आक्रमण हो त्यो।
हो हो, भिड कहिलेकाहीँ अनियन्त्रित हुन सक्छ होइन? हो नि। हो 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 हो। तपाईँको त्यो एकदमै आगो लगाएको तरिका हेर्नु न होइन, त्यो बोतलभित्र हालेर सल्काएर यस फाल्नेको त्यो फाल्ने पनि जहाँ निशाना गर्यो त्यहीँ ठ्याक्कै पुगेर हुनु भनेको त त्यो त स्किल नै हो।
हो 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 एकदमै यो त प्लान भएको छ होइन, अनि त्यही अनुसार परिचालित गरिएको छ। तालिम पनि होला, के होला, मान्छेहरूको चाहिँ आइडेन्टिफाई होइन, कहाँ के छ, घर कता छ भनेर पनि त्यो चाहिँ होइन पहिचान गरेको छ। अनि सेलेक्टिभिटी पनि छ, कसलाई गर्ने कसलाई नगर्ने होइन, मिडिया होस् अथवा अरू पनि नेताहरू।
हो। मिडिया पनि त छानी छानी गरेको छ नि।
त्यसैले यो सबै के छ भने योजनाबद्ध तरिकाले गरिएको छ। यो कुनै भिडले नै आक्रोशमा गरेको भन्ने हिसाबले यसलाई चाहिँ हेर्न मिल्दैन। त त्यहाँसम्म पुग्नु पर्यो, जोसुकै पनि हुनसक्छ यसमा होइन।
हो।
अहिले एकदमै चाहिँ तपाईँको नाम कमाएको, भिजिबल भएको, आशा गरे कोही नेता नै पनि हुनसक्ला होइन, विभिन्न ढङ्गले चाहिँ बाहिर आएको मान्छे पनि जोडिएको हुनसक्ला, तर कसैलाई पनि छुट दिनु भएन कि यहाँ त संरक्षण गर्ने एकदमै सेलेक्टिभ हिसाबले चाहिँ हेर्ने भएर बिग्रिरहेको हो।
यहाँ अहिले पनि कस्तो छ भन्दाखेरि, कस्तो भाष्य बनाउन थालिएको छ भन्दाखेरि, यो अहिले यो आन्दोलनमा संलग्नहरूलाई चाहिँ समातेर जेल लैजान पाइँदैन भनेर भन्ने खालको भाष्य निर्माण गरिँदैछ नि त।
हो,
हिजोका दिनमा चाहिँ त्यस्तै क्रियाकलाप भएर आज हामी यो अवस्थामा पुग्यौँ भनेर यसको चाहिँ विश्लेषण गरिएको देखिँदैन कि खासमा वास्तवमा भन्यो भनेदेखि होइन।
छैन छैन छैन
अब जेनजीहरूलाई त्यही भनेर पक्राउ गर्न मिल्दैन भन्ने, मेरा पढ्दाखेरि चाहिँ पक्राउ गर्न मिल्दैन भन्ने, अरू पढ्दाखेरि चाहिँ पक्राउ गर्न मिल्छ भन्न पनि त भएन नि त होइन।
होइन। यसमा त्यस्तो होइन, अब लेबलिङ गरेर जेन-जी हो कि राजावादी हो कि होइन बहुदलवादी हो कि होइन, अथवा यो चाहिँ अरू केही हो, कुन ग्रुप हो, यिनै दलहरू घुसपेट भएको हो कि माओवादी हो कि भनेर हेरिँदैन कि।
छानबिन गर्नलाई त दायरामा जो पनि आउन सक्छ हो। त्यो सबै कुरा बिर्सिनु पर्यो, चिन्दैन उसले कसैलाई होइन। न्याय भनेको के हो?
जब रुल अफ लको कुरा आउँछ नि, भनेको छ सुशासन होइन, कानुनी शासन, अनि त्यसपछि हामी फेरि त्यहाँभित्र कुन पहिचानको कुन के को भनेर हेर्न थालेपछि अनि त्यहाँबाट नै इम्प्युनिटी सुरु हुन्छ।
हो, अब अहिले पनि ठ्याक्कै त्यस्तै देखिन थालिसक्यो।
हो, त्यसैले निष्पक्ष हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो भन्न खोजेको कारणै त्यही हो होइन।
अब यो अहिलेको जुन अब सरकार गठन छ, यसैले अब छानबिन गर्ने भनेर प्रक्रिया पनि सुरु गर्न थालिसकेको छ भने होइन।
हजुर,
अब यो निचोडमा पुग्न सक्ला त?
पुऱ्याउनु पर्छ। यदि हामीले फेरि यस्तै परिस्थिति नदोहोरियोस् फेरि होइन, जनताले नयाँ पुस्ताले, अल्फा पुस्ताले पनि तपाईँको दुःख पाउने स्थिति नहोस्, बलिदानी दिनुपर्ने स्थिति नहोस् भन्ने हो भने यो सबैको साझा दायित्व हो होइन। सरकारको त हुँदै हो, त्यो बाहेक नागरिक, बौद्धिक जमातदेखि लिएर सम्पूर्ण दलहरू सबैको यो साझा दायित्व हो। हामीले त योबाट धेरै नै लेसन लर्न गर्नुपर्ने अवस्था छ होइन। इम्प्युनिटीलाई हामीले स्थान दिनु भएन, एक नम्बर। अर्को चाहिँ तपाईँको सुशासनका विभिन्न पक्षहरूलाई पनि हामीले हेर्नुपर्नेछ। भ्रष्टाचार, अनियमितता, व्यथिति, विभिन्न कारण नीतिगत भ्रष्टाचार त्यहीँ बसेको छ, कानुन पनि होइन त्यही भ्रष्टाचारकै लागि संशोधन हुन्छ योजना बनाएर होइन, नीति पनि त्यही अनुसार बन्छ, निर्णय पनि त्यसरी नै गरिन्छ होइन, स्वार्थको द्वन्द्व पनि कहीँ हेरिँदैन होइन। यी विभिन्न खालका चाहिँ व्यथितिकै कारण हामी यहाँ आइपुगेका छौँ। फेरि पनि त्यसैलाई दोहोऱ्याउने, त्यसैलाई संरक्षण दिने स्थिति हो भने त हामी फेरि घुम्दै फिर्दै त्यही ठाउँमा हो, अर्को विद्रोहमा हामी चाहिँ प्रवेश गर्छौँ।
अब तपाईँले भनेको जस्तो यो सरकारले मात्रै होइन, यसमा त पुराना दलहरूले पनि सहयोग गर्नुपर्ने आवश्यकता रहन्छ।
एकदम हो,
सबैले एकले अर्कालाई सहयोग गरेनौँ भनेदेखि हामीले खोजेको सुशासन चाहिँ हुन सक्दैन होइन।
आउँदैन।
किनभने म जवाफदेही हुनुपर्छ भने नि म पनि तयार हुनु पर्यो होइन होइन, जोसुकै पनि तयार हुनु पर्यो।
एकदम जोसुकै पनि हुनसक्छ। हो
हामीले ल सजाय भोग्न पनि तयार छौँ भन्ने चाहिँ मानसिकता चाहिँ त्यतिसम्म लिएर हामी चाहिँ मैदानमा आयौँ भनेदेखि चाहिँ यो वास्तवमा हामीले खोजेको परिवर्तन चाहिँ सम्भव छ, होइन भने चाहिँ सम्भव चाहिँ अहिले पनि देखिँदैन।
हो हो
अब जुन किसिमले चाहिँ आइरहेको छ, कुराहरू आइरहेको छ र प्रक्रिया अगाडि बढिरहेको छ, त्यसलाई हेर्ने हो भनेदेखि यसले पनि यो चाहिँ हामीले सोचेको जस्तो, हामीले परिकल्पना गरेको जस्तो चाहिँ हुँदैन र भोलि फेरि अर्को पुस्ताले पनि यस्तै बलिदान दिनुपर्ने अवस्था चाहिँ रहन्छ।
एकदमै होइन, यो दृष्टिकोणमै चेन्ज आउनु पऱ्यो कि हाम्रो मनस्थितिमै चाहिँ परिवर्तन आउनु पऱ्यो। किनभने हाम्रो त्यो छैन, आफ्नो भनेपछि त्यसलाई संरक्षण गर्ने होइन, रुल अफ लले उसलाई टच गर्न भएन, अनि एकदम ब्लाइन्डली सपोर्ट गर्ने खालको पनि छ होइन।
एकदमै। अब अहिले नै देखिसकियो के सुरु। हो, त्यो फराकिलो बनाउने जे गरे पनि छ हुन्छ।
आफूलाई मन परेको मान्छेले दुई चारजना मान्छेको हत्या गरे पनि यो सही हो भनेर जस्टिफाई गर्न अहिले मान्छे तयार छ कि।
हो।
त्यसैले हाम्रो यो रुल अफ लको कल्चर भएन होइन, यो चाहिँ तपाईँको डेमोक्रेसीको कल्चर पनि भएन। फेरि पनि त्यो हिरोइजमकै छ, लोकप्रियतावादकै छ होइन, हामी त्यसैको पछाडि चाहिँ दौडिरहेछौँ। त्यसैले अब्जेक्टिभिटी चाहिँ मा चाहिँ बेस्ट हुन पऱ्यो। अझ यो नयाँ पुस्ता भनेको त होइन, पुरानोको त त्यही संस्कार भयो होइन, नयाँले त कम्तीमा कानुनी शासनलाई पछ्याउनु पऱ्यो होइन, लले जे भन्छ होइन त्यसको कोर्स चाहिँ अगाडि बढ्न दिनु पऱ्यो। तर त्यो चाहिँ अलिकति सिम्टमहरू देखिरहेको छैन। अघि यहाँले भनिहाल्नुभयो नि त होइन, कतिपयलाई व्हाइट वास गर्ने कि त्यसलाई अहिले नै यिनीहरू चाहिँ दोषी होइन है भनेर होइन लेबलिङ गर्ने खालको, बरु त्यसलाई कुन होइन कसरी क्याटेगोराइज गर्ने, कसको इन्भल्भमेन्टलाई कसरी चाहिँ लिने, कसरी हेर्ने, विभिन्न खालको हुनसक्छ होइन सजाय पनि। अहिले सबैलाई यो यसमा संलग्नलाई हामीले जेल हाल्न सक्दैन होला, अलिकति कानुनमा पनि केही सुधारहरू चाहिन्छ होला जस्तो लाग्छ।
जेलमा हाल्ला भनेको छैन नि। हो हो।
कम्युनिटी सर्भिस गराए पनि हुन्छ, यो पुनर्निर्माणमा चाहिँ लगाए पनि हुन्छ, 3 महिना 6 महिना काम गर्न लगाए पनि हुन्छ, खाना मात्रै दिएर होइन, ज्याला नदिइकन। किनभने यो विभिन्न खालको चाहिँ हुनसक्छ, सिभिल क्रिमिनल खालको चाहिँ पनिसमेन्टहरू हामीले व्यवस्था गरेर मान्छेलाई कम्तीमा जवाफदेही त वहन गराउने त्यो बाटोमा चाहिँ जानु पर्यो होइन। सिरियसली अब प्लानै गरेको छ, उसको नियतै सिंहदरबार जलाउने छ होइन, त्यही प्लान गरेर उसले चाहिँ त्यहाँ होइन त्यसलाई एक्जिक्युट गरेको छ भने त्यो मान्छेलाई एकदमै चाहिँ होइन कठोरभन्दा कठोर चाहिँ सजाय हुन सक्ला। तर त्यही बिचमा एउटा आक्रोश पोख्नलाई मान्छे चाहिँ इन्भल्भ भइरहेको छ, उसलाई अननोइङली भनौँ न त्यो प्लानको बारेमा उसलाई केही पनि थाहा छैन, त्यहाँ रमाइलो लिएको छ, गएर कुर्सीमा बस्यो होला अथवा के होइन ट्राफिकको चाहिँ ड्रेस लगायो होला, उसलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ पृथक हुनसक्छ कि।
हजुरले हो हो।
त्यसैले हामी त मूल चाहिँ उसमा जानु पर्यो एकदमै।
हजुरले भनेको जस्तो मनसाय के छ भन्ने कुरा चाहिँ बुझिनु पर्यो होइन।
हो हो
उसको चाहिँ अब यो खोज्दै जाँदा थाहा पत्ता लगाउँदै गर्दाखेरि त उसको इन्टेन्सन के थियो पनि पत्ता लाग्छ होइन, मनसाय के थियो भन्ने पनि थाहा हुनसक्छ, उसको हिस्ट्रीबाट पनि कति कुराहरू थाहा हुनसक्छ, कुरा गर्दै जाँदाखेरि बुझ्दै गर्दाखेरि प्लानमा चाहिँ थियो कि थिएन भन्ने पनि थाहा हुनसक्छ होइन।
हो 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 हो
धेरै कुराहरू चाहिँ हुनसक्छ नि त।
एकदमै
तर त्यसको गहिराइसम्म पुग्नलाई चाहिँ अब त्यो किसिमको संयन्त्र पनि बनाउनु पर्यो।
हो। होइन। त्यसैले एकदमै यसलाई त सिरियसली नै अन्डरटेक गर्ने विषय हो यो। कुनै होइन प्रधानमन्त्रीले भने पनि मैले सुने अन्तर्वार्तामा 30 दिनमा हामी गर्छौँ अनुसन्धान भनेर, होइन त्यो होइन। यो अनुसन्धान त यो 6 महिनामा सिद्धिएन यो सरकारको टेन्योरसम्म भने पनि पछि पनि निरन्तर हुनु पऱ्यो।
30 दिनमा
किनभने हामीले दण्डहीनतालाई पाल्ने जोगाउने कुरा हुन भएन, त्यसलाई तोड्नको लागि यहाँ अरू पनि छ।
30
जस्तै यो संरक्षण गर्ने निकायले किन गरेन, आर्मीको बारेमा पनि क्वेसनहरू छ नि त होइन।
हो नि, छ नि।
उसले प्रिभेन्सन गर्न सक्थ्यो कि यत्रो चाहिँ होइन यो क्षति हुनबाट जोगाउन सक्थ्यो भन्ने पनि छ। त्यो पाटो पनि हेरिनु पऱ्यो, को दोषी छ, किन त्यस्तो भयो। किनभने एउटा संस्थाको बारेमा उसले केही भन्न पनि नपर्ने कुनै जवाफदेहिता पनि छ। अहिलेसम्म केही यी कन्फ्युजनको बारेमा उसले जानकारी पनि कसैलाई गराएको छैन, मैले कुनै पनि सूचना बाहिर आएको देख्दिनँ होइन त्यो संस्थाबाट। उसको पब्लिक अकाउन्टेबिलिटी छैन होइन। आर्मी इन्स्टिट्युसन हामीले ट्रस्ट गरेको बाहिर गएर त्यति होइन पिस किपिङ फोर्सको रूपमा चाहिँ उसले भूमिका पनि खेलिरहेको छ, संसारभरि एउटा नाम पनि कमाएको छ नेपाल आर्मीले। तर यहाँभित्रको उसको भूमिका कति इफेक्टिभ रह्यो त होइन परेको बेलामा, त्यो बारेमा पनि एनालिसिस हुनु पऱ्यो नि। के के बेरियर थियो उसको लागि होइन, कसको आदेश चाहिँ उसले कुरेर बसेको थियो, आदेश चाहिने हो कि होइन, किनभने संरक्षणकै लागि भनेर त्यहाँ सेक्युरिटीको लागि भनेर राखिया होला नि त ठाउँ ठाउँमा होइन। नेसनल पार्कमा त कोही मान्छे गयो भने त्यहाँ उसलाई त छिर्न दिँदैन नि होइन, रोकिन्छ नि, बल पनि परेको हुन्छ।
त्यही त हो
त्यसैले के हो भने एकातिर अनुचित बल प्रयोग भयो अघिल्लो दिन 23 गते, चाहिने भन्दा बढी एकदमै तपाईँ डिस्प्रोपोर्सनेटली।
हो हो।
अर्को दिन चाहिँ बलको अनुपयोग प्रयोगै भएन होइन।
भएन, जिरो, त्यो त जिरो नै भयो नि।
त्यसैले त्यसलाई चाहिँ पुरै छाडा छोरियो। किन 10 वर्षको चाहिँ के अरे 10 बजेको चाहिँ लिमिट तोकियो रातिको होइन?
कसलाई कुरियो?
कसलाई कुरियो, के चाहिँ सम्पन्न हुन बाँकी थियो त्यहाँनिर? यी क्वेसनहरू त छन् नि त पब्लिकमा।
अवश्य पनि। तर जसले चाहिँ न्युट्रल्ली हेर्छ त्यसमा प्रश्न छ कि होइन, त्यसमा कौतूहलता छ कि। तर जो चाहिँ पक्ष र विपक्ष छ नि अहिलेको उसमा पनि हेर्ने हो भनेदेखि उसमा चाहिँ छैन।
यस्तो अहिले त पक्ष भनेको हाम्रो चाहिँ मुलुक हो होइन, जनता हो, नेपाली जनता समग्रमा होइन।
होइन, हामी नेपाल रहे जनता, हामी जनता रहन्छौँ कि नेपाली रहन्छौँ।
हो हो हो
पहिलो कुरा त देश हो, देशका लागि चाहिँ चाहिने के के चिज हो त्यो कुरातिर हामीले न्युट्रल भएर नै हेर्नुपर्ने हुन्छ नि त।
हो, एकदम राष्ट्रको हित, जनताको हित नै हाम्रो पक्ष हो।
सर्वेसर्वा हो नि त, होइन?
हामी त्यसैमा चाहिँ होइन केन्द्रित हुनु पर्यो, मुख्य कुरा।
तर जो न्युट्रल छ तपाईँ हेर्नुहुन्छ नि, जो न्युट्रल छ मिडिया हाउसमा पनि त्यही आक्रमण भएको छ होइन।
हो
अब व्यक्तिमा पनि त्यसैले लक्षित गरेर आक्रमण भएको छ, उनीहरू भाग्नुपर्ने अवस्था भएको छ।
हो
भनेपछि त अब यहाँ चाहिँ के हुन्छ भन्ने त अन्यल त छ नि त।
हो, त्यो सिलेक्टिभिटी के जुन अघि मैले भने नि, कान्तिपुर मिडिया नै किन चाहिँ आक्रमणको त निशाना बन्यो, कसले चाहिँ यो योजना गर्यो, यसका पछाडिका चाहिँ कारणहरू के थिए होइन? यो त धेरै नै सिरियस कुरा हो नि। मिडियामाथिको यो ढङ्गको त होला त्यो गाजातिर कता युद्धमा चाहिँ त्यो खालको भएको होला डिस्ट्रक्सन, तर यस्तो पिसफुल इन होइन एउटा सोसाइटीमा अथवा लोकतन्त्र भएको ठाउँमा नर्मल चाहिँ एउटा कोर्समा चाहिँ अगाडि बढिरहेको ठाउँमा यस्तो हुँदैन नि त होइन। त्यसैले यसलाई यसको बारेमा त साङ्गो पाङ्गो यो कुनै त्यो होइन यो सरकारी वकिल अथवा प्रहरीले एउटा इन्डिभिजुअल चाहिँ इन्सिडेन्टलाई इन्भेस्टिगेट गरे जस्तो गरी यसलाई लिएर जान खोजेर हुँदैन। अब अहिले पनि त्यो क्षमता यो आयोगले कति राख्छ राख्दैन होइन, यसलाई पनि त्यो विज्ञ सहयोग चाहिँ कति हुनसक्छ, अरू पनि यसलाई होइन फरेन्सिक ल्याबदेखि लिएर विभिन्न खालको त्यो फेसिलिटीहरू यसले कति पाउँछ।
हो, अब हो।